पहिलो कोरिन्थी 2 अध्यायको 9 पदमा यसरी लेखिएको छ, आँखाले नदेखेका, कानले नसुनेका र मानिसले मनमा नसोचेका यिनै कुरा परमेश्वरले उहाँलाई प्रेम गर्नेहरूका निम्ति तयार पार्नुभएको छ। परमेश्वरलाई महिमा भएको होस् यो वचनको निम्ति, जुन वचन तपाईँ हाम्रो निम्ति आज परमेश्वरले बोल्नुभएको छ। हामी 2024 सालको डिसेम्बर महिनाको 31 तारिकको मध्यरातको यो समयमा छौँ। अब हामी केही समय पछाडि 2025मा हामी प्रवेश गर्नेछौँ। 2024 तपाईँ हाम्रो जीवनमा कहिले पनि फर्केर आउँदैन, तर 2025 तपाईँ हामीलाई स्वागत गर्नको निम्ति पर्खेर बसिराखेको छ। अनि तपाईँ हामीलाई लाग्ने एउटा कौतूहलता, तपाईँ हाम्रो मनमा आउने एउटा इच्छा चाहिँ यो हो कि 2025मा परमेश्वरले मेरो निम्ति के योजना बनाउनु भएको छ, 2025मा परमेश्वरले मेरो जीवनमा के गर्नुहोला, मेरो परिवारमा, मेरो दाम्पत्य जीवनमा, मेरो छोराछोरीको जीवनमा, मेरो मण्डली परिवारमा, मेरो समाजमा, म बसेको देशमा, राष्ट्रमा अथवा संसारमा परमेश्वरले के गर्दै हुनुहुन्छ, उहाँको योजना के छ भनेर तपाईँ हामीलाई विभिन्न किसिमको प्रश्न लाग्न सक्छ। अनि त्यो प्रश्न आउनु तपाईँ हामीलाई नराम्रो कुरो होइन, त्यो स्वाभाविक कुरा हो। तर आज परमेश्वरले के भन्दै हुनुहुन्छ, पहिलो कोरिन्थी 2 अध्यायको 9 पदमा जुन वचन मैले तपाईँहरूको बिचमा पढेँ, उहाँले यहाँ एउटा शब्दलाई तपाईँ हामी ध्यान दिन सक्छौँ कि उहाँलाई प्रेम गर्नेहरूका निम्ति प्रेम। यदि तपाईँ हामी साँच्चै नै परमेश्वरलाई प्रेम गर्छौँ भनेदेखि 2025मा के हुने हो त्यसको बारेमा तपाईँ हामीले चिन्ता गर्नु पर्दैन, किनभने परमेश्वरले स्पष्ट रूपमा भन्नुभएको छ कि आँखाले नदेखेको, कानले नसुनेको र मानिसले मनमा कहिले पनि नसोचेको कुरा चाहिँ उहाँलाई प्रेम गर्नेहरूका निम्ति उहाँले तयार पार्नुभएको छ। त्यो कुरा तपाईँ हामीले 2025मा हामी प्राप्त गर्नेछौँ। यदि साँच्चै नै तपाईँ हामीले परमेश्वरलाई प्रेम गर्छौँ भने, यदि साँच्चै नै तपाईँले परमेश्वरलाई प्रेम गर्नुहुन्छ भने 2025मा तपाईँले कहिले पनि मनमा नसोचेको कुरा, तपाईँले कहिले पनि आँखाले नदेखेको कुरा, तपाईँले कहिले पनि कानले नसुनेको कुरा परमेश्वरले तपाईँको जीवनमा गर्नुहुन्छ, मेरो जीवनमा गर्नुहुन्छ, तपाईँ हाम्रो जीवन उहाँले गर्नुहुन्छ। तर त्यसको निम्ति एउटा कन्डिसन छ, उहाँलाई प्रेम गर्नु। यदि साँच्चै नै परमेश्वरलाई हामी प्रेम गर्छौँ भने 2025मा के हुने हो, मेरो जीवनमा परमेश्वरले के गर्ने हुने हो, मेरो घर परिवारमा, मेरो समाजमा, मेरो मण्डलीमा, राष्ट्रमा, संसारमा भन्ने कुराको तपाईँ हामीले चिन्ता गर्नु पर्दैन, किनभनेदेखि उहाँले त्यो आशिष तयार पार्नुभएको छ 2025को निम्ति, जुन चाहिँ तपाईँ हामीले कहिले पनि देखेका छैनौँ, सुनेका छैनौँ, सोचेका पनि छैनौँ मनमा। यहाँ यशैया 43 अध्यायको 18 पदमा पढ्यो भने यहाँ यसरी लेखिएको छ, हेर बितेका कुराहरूलाई भुल, उहिलेका कुराहरूलाई विचार नगर। अनि हामी 19 पदलाई हामीले पढ्छौँ भनेदेखि, हेर म एउटा नयाँ कुरो गर्दैछु, त्यो अब हुन आउँछ, के तिमीहरू त्यो देख्दैनौ? म मरुभूमिमा एउटा बाटो र रुखो जमिनमा खोलाहरू बनाउँदैछु। परमेश्वरलाई महिमा भएको होस्। यहाँ बितेको कुराहरूलाई नसम्झ, बितेको कुराहरूलाई भुल परमेश्वरले भन्दै हुनुहुन्छ। उहिलेका कुराहरूलाई विचार नगर। तपाईँ हाम्रो जीवन पनि इजरायलीहरूको जस्तै कहिलेकाहीँ भइरहेको हुनसक्छ। 2024मा अथवा आजसम्मको दिनमा परमेश्वरले तपाईँ हाम्रो जीवनमा जुन काम गर्नुभयो त्यसको निम्ति तपाईँ हामी धन्यवादी हुनुपर्छ। हामीले बितेको कुराहरू, जुन कुरा परमेश्वरले तपाईँ हाम्रो जीवनमा गर्नुभयो त्यसको निम्ति परमेश्वरलाई हामीले सधैँ धन्यवाद दिनुपर्छ। चाहे तपाईँ हामीले 2024मा विभिन्न कष्ट अनि परीक्षाहरूको बाटो भएर जानु पर्यो होला, हाम्रो जीवनमा सतावटहरू आयो होला, कतिको तपाईँ हामीले भनाइहरू सहनु पर्यो होला, कतिको गिल्लाहरू सहनु पर्यो होला। तर हामीले परमेश्वरलाई धन्यवाद दिनुपर्छ, किनकि परमेश्वरले जुन काम तपाईँ हाम्रो जीवनमा गर्नुभयो त्यो काम अरू कसैले पनि गर्न सक्दैन। तपाईँ हाम्रो जीवनमा आउने कष्ट अनि परीक्षाको बिचमा पनि तपाईँ हामी स्थिर रहन सक्यौँ। उहाँले तपाईँ हामीलाई बलियो बनाउनु भयो, मजबुत बनाउनु भयो अनि उहाँको वचनमा हामी स्थिर रहन सक्यौँ। अब हामीले 2025 को निम्ति यो प्रार्थना गर्नुपर्छ कि प्रभु, आजको दिनसम्म जसरी तपाईँले मलाई सुरक्षित राख्नुभएको छ, जसरी तपाईँको वचनमा मलाई स्थिर राख्नुभएको छ, त्यसरी नै 2025 मा पनि मेरो जीवनमा आउने कुराहरू मैले देखेको छुइनँ, तापनि तपाईँले मेरो निम्ति भलाइ गर्नुहुन्छ। यो कुरा तपाईँ हामीले सधैँ प्रार्थना गर्नुपर्छ, किनकि उहाँलाई प्रेम गर्नेहरूका निम्ति उहाँले कहिले नसोचेको, कहिले नदेखेको, कहिले नसुनेको कुरा तयार पार्नुभएको छ। त्यो आशिष तपाईँ हामीलाई परमेश्वरले दिनुहुन्छ। तपाईँहरू सबैजनालाई 2025 सालको धेरै धेरै शुभकामना छ। मेरो व्यक्तिगत तर्फबाट, मेरो श्रीमतीको तर्फबाट, मेरो छोराछोरीको तर्फबाट, हाम्रो मण्डलीको तर्फबाट तपाईँहरू सबैजनालाई ह्याप्पी न्यू इयर भन्न चाहन्छु। परमेश्वरले तपाईँहरू सबैजनालाई धेरैभन्दा धेरै आशिष दिनुभएको होस्।